अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आज अलि पृथक छ यो भिडियो। आज तपाईहरुले निकै नै रुचाउनु भएको चलचित्र, जुन चलचित्र यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 1 मा छ र केही दिनमै 39 लाखभन्दा बढी दर्शकहरूले हेरिसक्नु भएको छ र 11,000 भन्दा बढी दर्शकहरूले उक्त भिडियोमा र फिल्मका बारेमा कमेन्ट गरिसक्नु भएको छ। प्रेम गीत 2 को बारेमा तपाईहरुलाई केही जानकारी दिँदैछु। अब फिल्मको बारेमा त जानकारी तपाईहरुले पाइसक्नु भएको छ। सुटिङ अवधिमा के के भएको थियो, म एउटा कलाकारको हिसाबले संलग्न भएको हिसाबले तपाईहरुलाई रमाइला पक्षहरूको जानकारी आजको भिडियोमा दिनेछु। प्लिज यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला, पुरै हेर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई निकै नै मजा लाग्नेछ। प्रेम गीत 2 का अन्य विविध रमाइला पक्षको बारेमा जानकारी हुनेछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
सुरुमा म तपाईहरुलाई यो चलचित्रमा म आफू कसरी अनुबन्धित भएँ भन्ने कुराको जानकारी दिन्छु। मैले सोही समयमा एउटै टाइमिङमा दुईवटा चलचित्रमा छायाङ्कन गर्नु पर्यो। त्यो समयमा अर्को चलचित्र हैरान थियो। प्रेमगीत 2 र हैरानको क्यारेक्टर अलिक भिन्न रह्यो, किन भन्दाखेरि हैरानमा मेरो एउटा सिआइडी अफिसरको रोल थियो र त्यसको लागि मैले आफ्नो जुङ्गा चाहिँ पालेको थिएँ र प्रेमगीत 2 मा चाहिँ एउटा युथ अर्थात् भनौँ युवाको क्यारेक्टर थियो, त्यसको लागि जुङ्गा चाहिँ फाल्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि अलिकति अनौठो भयो। त्यसपूर्व मेरो रोललाई अलि अरू चर्चित कलाकारलाई पनि भनिसक्नु भएको रहेछ निर्माण टोलीले, तर सबैबाट उक्त रोल अस्वीकार भयो अथवा के कुरा मिलेन। मलाई अन्तिममा यो रोलको लागि अप्रोच आएको थियो, अफर आएको थियो र जुङ्गाको कारणले अलिकति टेन्सन भएको थियो। अब उतापट्टि जुङ्गा चाहिने, यतापट्टि जुङ्गा नचाहिने, त्यस हिसाबले मैले म्यानेज गरेँ, जुङ्गा अलिकति घटाएँ र चाहिँ प्रेम गीत 2 मा अभिनय गरेँ। फिल्ममा अभिनय गर्ने भनेर साइन पनि गरियो अनि सुरुवाती रकम हुन्छ नि जुन पारिश्रमिक त्यो पनि लिइयो। त्यो गरिसक्दाखेरि कुरा के भइदियो भन्दा हैरान र प्रेमगीत 2 को एकै दिन सेड्युल पर्यो। बिहानको समयमा मलाई यति धेरै टेन्सन भयो, यति धेरै टेन्सन भयो। प्रेमगीत 2 का निर्देशक निर्माताहरूले उहाँको सेटमा मलाई लानुभयो, उता हैरानको निर्माता निर्देशकहरूले फोन गरेर हैरान पारिरहनु भएको थियो। अब म कसरी कन्भिन्स गराउने, म नै आफै वाल्ला ट्वाल्ला परेँ होइन, रन भुल्ल परेँ र चाहिँ मैले गर्दाखेरि हैरानको त्यो दिनको सेड्युल चाहिँ अलिकति पछाडि सार्नु पर्यो। अब हैरानका निर्माता निर्देशकहरू अलिकति मसँग रिसाउनु पनि भयो, तर मैले चाहिँ प्रेमगीत 2 का लागि भनिसकेका कारण चाहिँ उता समय दिएँ, त्यसरी म्यानेज गर्न सक्यो। तर एकदमै हुन्छ नि यस्तो पनि हुँदो रहेछ एउटा सेड्युल जुत्दाखेरि भन्ने कुराको जानकारी मैले त्यहाँबाट पाएँ। त्यस अगाडि अन्य धेरै चलचित्रहरूमा जस्तो भनौँ न राजेश हमाल, निखिल उप्रेती, विराज भट्टहरूले चाहिँ उहाँहरू आदरणीय नायकहरूले एकै दिनमा चाहिँ दुई तिन ठाउँमा चाहिँ सेड्युल राख्नुहुन्थ्यो अरे, दुईवटा तिनवटा फिल्ममा सेड्युल राख्नुहुन्थ्यो अरे। अनि काठमाडौँमा भएको मान्छे चाहिँ विराटनगर त्यही दिनमा पुग्नुपर्ने, विराटनगर भएको मान्छे चोभारतिर त्यही दिनमा आउनुपर्ने, यो खालको उहाँहरूको सेड्युल थियो अरे। र मलाई जिस्काएका पनि थिए युनिटहरूले, हुन्छ नि के हो तिमी त विराज भट्ट राजेश हमाल भयो क्या हो, दुई दुईवटा सेड्युल जुत्न थाल्यो भन्ने हिसाबले यो एउटा रमाइलो पाटो थियो। त्यतिसम्मको गाह्रो पनि भएको थियो। प्रेमगीत 2 को अहिले पनि मलाई सम्झिँदा अलिकति रमाइलो लाग्ने अनि त्यसपछि त्यो सुटिङमा अलिकति गाह्रो भएको सिन चाहिँ लाग्ने भनेको एयरपोर्टमा जाम हुँदाको सिन, जुन सिन सुरुवातमै छ। हामीले चाहिँ नवनायिका अश्लेषा ठकुरीलाई प्रदीप खड्का र मैले चाहिँ ट्याक्सीमा लखट्नुपर्ने सिन थियो। त्यो सिन भइरहँदाखेरि एउटा एक्सिडेन्ट पनि भएको थियो। जस्तो भनौँ पुरुषोत्तम प्रधान दाई जो सिनेमाटोग्राफर आदरणीय दाई हुनुहुन्छ, उहाँले चाहिँ गाडीको अगाडिबाट चाहिँ हामीलाई खिच्दै हुनुहुन्थ्यो, हामी पछाडि रहेका व्यक्तिहरूलाई अर्थात् भनौँ क्यामेरामा कैद गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा गाडी ड्राइभ गर्दै हुनुहुन्थ्यो प्रदीप खड्काले, तर उहाँले बाटो देख्न भ्याउनु भएन र देख्न पाउनु भएन। मिस्टेकली चाहिँ एउटा बाइकलाई थार गाडीले ठक्कर दियो र चाहिँ कुराकानी अलिकति मिलाएर त्यो अलिकति त्यहाँनिर अलिकति झन्झट पनि उत्पन्न भएको थियो। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि जस्तो भनौँ जाम सधैँ हुने काठमाडौँमा त्यो दिन चाहिँ जाम नभएको, हामीलाई जाम चाहिने र चाहिँ जाम नहुँदाखेरि गाह्रो होला। हेर्नुहोस् फर्स्ट टाइम त्यस्तो पनि भयो। कहिलेकाहीँ हामीलाई के हुन्छ काठमाडौँमा दिक्कता उत्पन्न हुन्छ जामै जामको कारणले, तर सुटिङ गर्दा चाहिँ जाम नभइदिँदा हामीलाई एकदमै गाह्रो भएको थियो। र जुन हिसाबले हामीले अश्लेषा ठकुरीलाई ट्याक्सीमा फलो गर्नुपर्ने, नम्बर टिप नभए नम्बर टिप भन्नुपर्ने खालको डायलग बोलिरहँदाखेरि पछाडिबाट आएको गाडी त हाम्रै थियो, तर हामीलाई विशेष गरी मलाई झन्डै झन्डै गाडीले ठक्कर पनि दिएको थियो। हामी अलिकति चान्सले बचेका थियौँ त्यो सिनमा। अहिले सम्झिँदा रमाइलो लाग्छ। अब म तपाईँहरूलाई चलचित्रको एउटा निकै नै राम्रो सुन्दर र चाहिँ नाचु नाचु लाग्ने खालको गीत भनौँ न, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा, यो गीत छायाङ्कनको क्रमको रमाइलो बताउन चाहन्छु। रमाइला धेरै थिए, मेरो पक्षका रमाइलो म तपाईँलाई सुनाउन चाहन्छु। 4 दिन लागेको थियो यो छायाङ्कन गर्नको लागि। त्रिपुरेश्वरमा रहेको त्रिपुरेश्वरमा अवस्थित कर्मा क्लबमा उक्त छायाङ्कन भएको थियो। अलिकति महँगो बजेटको गीत पनि हो यो। त्यसो त प्रेम गीत 2 आफैमा एउटा महँगो बजेटको चलचित्र पनि हो। रेना सावन्तवा राईले गीतलाई कोरियोग्राफ गर्नुभएको थियो। हामीलाई चाहिँ के भन्दाखेरि नाच्ने गीत आयो कि मलाई चाहिँ लास्ट टेन्सन लाग्छ, यसमा नाच्नुपर्छ, अब नाच्न आउँदैन भन्ने खालको टेन्सन। अब कस्तो छ भन्दा मेरो समस्या चाहिँ भन्दाखेरि डान्स डिरेक्टरलाई मैले दिएका मलाई आउने स्टेपहरू सिकाउनु ल भन्दाखेरि चाहिँ मलाई आउने भयो, तर चाहिँ उहाँलाई आउने स्टेप मलाई दिनुभयो भने चाहिँ जिन्दगीभरि आउने भएन भन्ने खालको समस्या देखा पर्यो। त्यसकारण मैले रेना शाहजीलाई पहिले नै फकाइसकेको थिएँ, प्लिज है मलाई नचाउने काम चाहिँ नगर्नु है भनेको। नचाउनु त भयो नै, बाँझो खेतमा भनेर नचाउनु त भयो नै, तर पनि उक्त नाच राम्रै छ भनेर चाहिँ प्रतिक्रिया पनि दर्शकहरूले दिनुभयो। तपाईँलाई कस्तो लाग्यो मेरा अभिनय र चाहिँ उक्त डान्स कस्तो लाग्यो त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। र मलाई प्रदीप खड्काको डान्स चाहिँ एकदमै मन पर्यो। त्यो गीतमा उहाँले एकदमै मजाले नाच्नुभयो र चाहिँ एउटा नाच्न सक्ने र एक्टिङ गर्न सक्ने हिरो प्रदीप खड्का हो भनेर मैले त्यहाँबाट पनि थाहा पाएँ। अब म तपाईँहरूलाई फिल्मको अर्को दृश्य र त्यो दृश्यको रमाइलोपनलाई चाहिँ यहाँ उजागर गर्न चाहन्छु। हेम्जामा, पोखराको हेम्जामा बन्जी जम्पिङको सिन थियो। मैले बन्जी जम्प फिल्मका लागि हेरेको चाहिँ 2 पटक भइसक्यो। होस्टेलमा पनि म बन्जी जम्प गर्नको लागि चाहिँ उता लास्ट रिसोर्टतिर गएँ, तर चाहिँ मैले गर्न परेन। अनमोल केसी अनि त्यसपछि सलोन बस्नेत लगायतका कलाकारले गर्नुभयो। यसमा पनि बन्जी जम्प त हेर्न गइयो, आफूले गर्ने चाहिँ परेन। त्यसमा पनि म ढुक्क भएँ, किन भन्दाखेरि बन्जी मात्रै होइन, यो कोलम्बसतिर पनि मलाई डर लाग्छ, अलिकति त्यो हुन्छ नि रोटेपिङतिर पनि डर लाग्छ। त्यो हिसाबले आफू चाहिँ ढुक्क भएँ। तर त्यहाँ चाहिँ नायिका अश्लेषा ठकुरीले बन्जी जम्प गर्नुपर्ने थियो र प्रदीप खड्का चाहिँ त्यसपूर्व पनि गरिसकेका कारणले उहाँ चाहिँ ढुक्क हुनुहुन्थ्यो। अश्लेषाजी माथि त चढ्नुभयो, म जम्प गर्छु मजाले मजाले गर्छु भनेर जानुभयो, त्यहाँबाट हम्फाल्नै मान्नु भएन। अश्लेषाजीले झन्डै झन्डै आधा घन्टा जस्तो हम्फाल्न नमानिरहँदाखेरि यताबाट सन्तोष सेन जो चलचित्रका निर्माता र चाहिँ खलपात्र हुनुहुन्छ, उहाँले चाहिँ वाकीटकीमा भनिरहनु भएको छ, प्लिज त्यहाँबाट हम्फाल्नुबाट स्क्रिप्टमा देखिसकेपछि त तपाईँले भयङ्कर राम्रो भनेर चाहिँ एकदम म हम्फाल्छु भन्नुभएको थियो, अहिले आएर यस्तो गर्ने हामीलाई धोका दिने लौ भएन, तपाईँ हम्फाल्नै पर्छ जसरी भने ए धोकाल दिया हो भन्ने खालको परिस्थिति पनि आएको थियो। तर अश्लेषाजीले आँट गरेर हम्फाल्नु त भयो, तर यो टाउकोमा लाउनु पर्ने त्यो गोब्रो नामक क्यामेरा लाउन भुल्नु भएछ। त्यसपछि अर्को बाध्यता, अब भनौँ अर्को एउटा चाहिँ अप्ठ्यारो परिस्थिति सृजना भयो। बल्ल बल्ल चाहिँ हम्फालेकी नायिकाको त्यो समस्या आइसकेपछि अश्लेषाजी हम्फालेर माथि आउनुभयो। त्यसपछि उहाँमा आत्मविश्वास बढेछ कि अब त्यो क्यामेरा लागेको थिएन भने अब लगाएरै गरौँ, म बन्जी जम्प गर्छु फेरि पनि भनेर उहाँले त्यो साहस देखाउनु भयो र चाहिँ मलाई पनि नायिकाहरू साहसी हुन्छन् है भन्ने कुराको जानकारी अथवा चाहिँ अश्लेषाजी पनि एउटा साहसी नायिका हुनुहुँदो रहेछ है भन्ने कुराको बोध भयो। निकै नै खुसी लाग्यो र चाहिँ अरूले बन्जी जम्प गरेको हेरिरहँदा पनि रमाइलो लाग्यो। आफू चाहिँ त्यो ठाउँमा हुन्थ्यो भने मैले चाहिँ आधा घन्टा होइन, एक दिन होइन, 2 दिन नै त्यहाँ लाउँथेँ होला त्यहाँबाट हम्फाल्नलाई। मलाई चाहिँ हुन्छ नि डोरीमाथि विश्वास लाग्दैन, त्यो डोरी चुडिन्छ कि जस्तो लाग्छ। मलाई चाहिँ कमसेकम फलामकै डोरीमा केही गरेर चाहिँ बाँधेर झारियो भने चाहिँ म झर्न तयार हुन्छु। र मैले चलचित्रका असिस्टेन्ट डिरेक्टर किरण आचार्यसँग बाजी पनि राखेँ। उहाँ अलि लुरे लुरे पातल पातल मान्छे, तपाईँ हम्फाल्नुहोस् ल, म तपाईँलाई यो लागेको खर्च त दिन सक्दिनँ, 1000 रुपियाँ चाहिँ म तपाईँलाई दिन्छु ल, हम्फाल्नुहोस्। 3000 3500 जस्तो लाग्ने रहेछ त्यहाँ हम्फाल्न। उहाँ त गएर मजाले हम्फालिदिनु भयो, मेरो 1000 रुपियाँ चिलिम भयो। चलचित्रको अर्को रमाइलो पक्ष भनेको मेरो थेगो थियो, खोया जस्तो भन्ने थेगो। अन्य चलचित्रमा चाहिँ कस्तो भन्दाखेरि मैले आफैले कतिपय चलचित्रहरूमा थेगो आफैले निर्माण गर्ने गर्थेँ, तर यसमा चाहिँ निर्देशक र राइटर रामशरण पाठक सरले चाहिँ अलरेडी मेरो लागि थेगो तयार पार्नु भएको रहेछ, खोया जस्तो। अरे खोया जस्तो कुरा नगर्नु यार, यस्तो भइसक्यो भन्ने खालको अलिकति टोन बिगारेर मैले चाहिँ यसरी बोलेको थिएँ संवादहरू। र चाहिँ खोया जस्तो भन्ने संवाद चाहिँ यति यति हिट भयो कि मलाई जुन सिनेमा हलमा फिल्मको रिभ्यू बुझ्न जाँदा पनि खोया जस्तो खोया जस्तो भनेर बोलाउनुहुन्थ्यो। मान्छेको त्यति थोरै, मेरो चाहिँ एउटा अभिनयको हिसाबले रोल थोरै भए पनि मान्छेले चाहिँ नजरअन्दाज गरेछ, मान्छेले को मनमा बास बसेछु म भन्ने खालको धारणा चाहिँ त्यहाँबाट आयो। खोया जस्तो भन्ने थेगो पनि प्रेमगीत टूका लागि एकदमै महत्त्वपूर्ण र मेरो लागि पनि एकदमै महत्त्वपूर्ण रह्यो। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। प्रिन्ट बिट टूलाई लिएर मैले रमाइलो पक्षहरू यहाँ उजागर गरेँ र तपाईँहरूले पनि हेर्नुभयो होला। फिल्म कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला, मैले गरेको अभिनय कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। र अहिले मैले जानकारी गराएका सिनहरू जति पनि छन् नि त्यसलाई फेरि एकपटक हेर्न मन लाग्यो भने फेरि एकपटक गएर चलचित्र हेर्न सक्नुहुन्छ र चलचित्रमा गएर युट्युबमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। नयाँ नयाँ न्युज नेपालमा शिशिर भण्डारीले यस्तो बताइसकेपछि, फिल्मको एक्स्ट्रा सर्टको बारेमा जानकारी दिइसकेपछि हामी आयौँ भन्ने कुराको जानकारी दिनुभयो भने हामी फेरि त्यहाँ भिजिट गरेर हामीलाई खुसी पनि लाग्नेछ। हस् त बिदा माग्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।